रानीपौवा 35 किलो जाने गाडीहरू यहाँ आफ्नो लाइनमा क्युमा बसिरहनु भएको छ। हो, यसरी दैनिक रूपमा यहाँबाट गाडीहरू आवतजावत गर्ने बाटो पासाङ लामो राजमार्ग र नुवाकोट जिल्लाको सदरमुकाम बिदुरसम्म र रसुवाको सदरमुकाम धुन्चेसम्म जोड्ने बाटो राजनीति गर्ने राजनीतिक दलका नेताहरूले जुन जनतालाई सेवा गर्छु, जनताकै काम गर्छु भनेर नेतृत्व गर्न त्यहाँका जनता, त्यहाँका आम नागरिकले दिएको भोटलाई व्यवस्था गरेर केही वर्षसम्म उहाँहरूले यो बाटोलाई पूर्ण रूपमा अवरुद्ध अवस्थामै राख्यो र यहाँबाट चल्ने गाडी, समितिका गाडीहरू कैयौँ पलायन हुनु पर्यो, गल्छीको बाटोबाट लाग्नु पर्यो र अहिले साना तथा मझौला गाडीहरू टोखा बाटोबाट वैकल्पिक बाटोहरू प्रयोग गर्नु पर्यो भने नुवाकोट जिल्लामा हुनुहुन्छ उहाँहरूले यसरी राष्ट्रिय राजमार्ग पासाङ लामो राजमार्गहरूलाई अल्पत्र पार्ने, आफ्नो व्यक्तिगत स्वार्थ र देश र जनता र राष्ट्रियताको आवाज उठाउँदै गर्दाखेरि दिगो दूरदर्शी तरिकाले विकास किन गर्दैन? हामीले यो भन्दै गर्दाखेरि नुवाकोट जिल्लाको यो पासाङ लामो राजमार्ग मात्रै महत्त्वपूर्ण हो भन्न खोज्या होइन। यो राजमार्ग जुन विगत धेरै पुरानो राजमार्गलाई व्यवस्थित र यसलाई विगतको भन्दा राम्रो बनाएर गुणस्तर बढाएर यहाँको बाटो निर्माण गरेर यो बाटोलाई पनि सुचारू गर्ने र अहिलेको नयाँ जुन अरू वैकल्पिक बाटोहरू खोलिएको छ, जुन टोखा छहरेको बाटोहरू भयो, त्यसपछि बुढा नीलकण्ठ पछाडिबाट निस्केका बाटोहरू अनि गल्छीका बाटोहरू, यी बाटोहरू पनि सबैलाई गुणस्तर बढाउँदै अगाडि बढाउनु पर्ने सम्पूर्ण पार्टीका नेता, कार्यकर्ता र जिम्मेवार निकायमा बसेका जिम्मेवार व्यक्तिहरूको हो। तर विकास गर्छु भन्दै पुराना संरचनाहरूलाई ध्वस्त बनाउँदै, पुराना संरचनाहरूलाई व्यवस्था गर्दै आफ्नो आफ्नो स्वार्थको लागि नयाँ नयाँ ठाउँमा योजना ल्यायो भन्दै गफ चुट्दैमा देश विकास हुँदैन। हिजो यो बाटोलाई गुणस्तर बढाउँदै यो बाटो निरन्तरता दिएको भए यहाँका नागरिकले पाउनुपर्ने दुःख सास्ती र यहाँका नागरिकको दैनिक जीवनस्तरमा असर पर्ने थिएन। आम नागरिक नुवाकोटका ककनी, 35 किलो, रानीपुवा हुँदै बेलकोट, मदनपुरका र त्योभन्दा अझ अगाडि बढ्दै जाँदाखेरि तादी, पिपलटारको जुन बेलकोटको आधी भाग त्यो क्षेत्रको जनतालाई कति सास्ती थियो, बर्खा मासमा त्यहाँ गाडी जानलाई कति असहजता थियो, किनभने यो बाटो त पहिल्यै पिच भएको बाटो थियो भने यो बाटोलाई किन व्यवस्था गरियो? अब आम नागरिक र उहाँहरूले जनतासँग साँच्चीकै विगतमा जस्तै झुट्टा चिल्ला कुरा मात्रै गर्ने अथवा यथार्थ र जनताको आवाजलाई जनतामाझ नै सहज हुने गरी समस्या समाधान गर्नतिर लाग्ने कोट्याउन खोजेको भने जुन अहिले हामीले बत्ती ल्याइदिएका छौँ, हामीले चाहिँ सडक बनाइदिएका छौँ, हामीले स्कुल बनाइदिएका छौँ, हामीले अस्पताल बनाइदिएका छौँ भन्छ, तर यो राजमार्ग पासाङ लामो राजमार्ग अलपत्र पार्ने काम कसले गरे? नुवाकोट जिल्लाका होनाहार भनेर चिनिएका नेताहरू थिए त्यो बेला, रामशरण महत, प्रकाश शरण महत, अर्जुन नरसिंह केसी, अहिलेका जगदीश नरसिंह केसी, पोस्टबहादुर बोकटी, राममाया बोकटी लगायत नारायण खतिवडा, हिरानाथ खतिवडा लगायत अन्य थुप्रै नेताहरू छन् नुवाकोटमा र जिल्लाका सबैभन्दा धेरै नेताहरू भएको जिल्ला भनेर पनि चिनिन्छ भने प्रकाश चन्द्र लोहनीहरू पनि राप्रपाबाट नेतृत्व गर्ने नेताहरूमा हुनुहुन्छ भने उहाँहरूले आम नागरिक जनताको आवाज र आम नागरिक जनताको समस्या र दैनिक रूपमा प्रयोग हुने यातायातका साधन गुड्ने एउटा सडकलाई किन अल्पत्र पारे भने यी नेताहरूले भन्नुहुन्छ हामीले सबै कुरा गरिदिएका छौँ, हामीले सबै कुराहरू गर्दैछौँ भन्नु। यी कामहरू कसले अवरोध गरे? हो, तपाईँहरू सत्तामै हुनुहुन्थ्यो, तपाईँहरूले नै निर्णय गर्न मिल्थ्यो र तपाईँहरूले बजेट विनियोजन गर्न सकिन्थ्यो, तर बजेट विनियोजन गर्ने आफ्नो तर्फका व्यक्तिलाई, आफ्नो तर्फका ठेकदारलाई ठेक्का नपर्दाखेरि र ठेकदारले भने जस्तो काम गर्नलाई केही कमिसनहरूको डिल नमिलेपछि तपाईँहरूले स्थानीय जनतालाई सास्ती बनाइदियो। तपाईँहरूको त व्यक्तिगत स्वार्थ पुरा भयो, तर आम नागरिकको दैनिक जीवनमा जुन आवतजात गर्ने यातायातका साधन गुड्ने सडक नै अवरुद्ध भयो। यो विषयवस्तुलाई आज हामी यहाँ नुवाकोटको ककनी, त्यसपछि गएर रानीपौवा 35 किलो जाने केही यात्रुहरू र त्यहाँबाट काठमाडौँ आउने जाने केही व्यक्तिहरूसँग हामी केही छोटा संवादहरू गर्नेछौँ। जाने त्यहाँका स्थानीयहरूसँग केही कुराहरू सोध्दैछौँ र यो बाटो विगतमा एकदम अलपत्र थियो र यो बाटोबाट यात्रा गर्नलाई निकै असहज थियो। उहाँहरूलाई म यही विषयवस्तु मात्रै सोध्नेछौँ र यही विषयवस्तुमा नेताहरूको विषयवस्तु पनि केही सोध्नेछौँ। जस्तो नुवाकोटमा तपाईँहरूको यो बर्खा मासमा अनि योभन्दा अगाडि यो बाटो एकदम धुलो थियो अनि यो बाटोबाट गाडीमा जानलाई तपाईँलाई गाह्रो थियो।
गाह्रो।
अब यो अहिलेको बनाइदिन्छु, बत्ती ल्याइदिन्छु, धारा बनाइदिन्छु भन्छ, यसमा के भन्नुहुन्छ आमा तपाईँ?
खै के भन्नु न, खै भने त भनेर बाटो पनि चाहिएको छ, यसो आराम होला, यसो एम्बुलेन्स पनि बोलाउनु पर्ला, बोकेर ल्याउन सकिँदैन, टाढाको अस्पताल छ। अनि के
अनि आमा यो बाटो चाहिँ छिटोभन्दा छिटो राम्रो, पहिला जस्तो गाडीहरू बसहरू चल्थ्यो नि त्रिशुली जाने बसहरू, त्यसरी चल्नुपर्छ भनेर तपाईँहरूको माग छ नि होइन?
छ, त्यही बाटो, यही बाटोघाटमा त चलाउन पर्यो, के भन्नु।
किनभने तपाईँहरू त केही कागजपत्रहरू बनाउनु पऱ्यो भने तपाईँ जिल्लामा जानुपर्छ नि होइन, बिदुर नगरपालिकामा जानुपर्छ, बिदुरमा होइन। अब बिदुरमा जाँदाखेरि त यो गाडीको बाटो त एकदम बिजोग छ बिचमा त होइन। यो बाटो चाँडोभन्दा चाँडो बनाउनलाई यो नेताहरूलाई तपाईँ के भन्नुहुन्छ यसपालि?
खै हामीले भनेर भनेको, अब भनेर मात्रै पनि हुँदैन सर, के गर्नु त।
अब यसपालि
सोचाइ त त्यही छ, राम्रो बाटो भएर भए सबैलाई राम्रो हुन्छ भन्ने सोचाइ त छ। अब नेताहरूले के गर्नुहुन्छ?
तपाईँहरूले फेरि यसपालि भन्न नै पाउँछ नि त। तपाईँ।